हिमाल, पहिला सेल्फी ल्याउन, अब हामी खाँदैछौँ। अहिले सेल्फी, पछि सेल्फी नलिनु है सबै देखाउनु बेला है।
अब चाहिँ यहाँ नास्ता पाकिसकेको छ होइन, उहाँ अङ्कल चाहिँ नास्ता हालिराख्नु भएको छ। हामी यहाँ सबै भोका शेर कुखुराहरू सबै यहाँ भोकै भइसकेका छन्। हाम्रो मनोज दाई भोकाएर उता मुख फर्काउनु भएको छ अघिदेखि। बिचरा दाई हाम्रो कठै रुन लाग्नु भएको छ दाई, हेर्नु न दाईको मुख कठै, कोही खाना दिएला बिचरा। के भयो यस्तो भयो? अनि कस्तो भोक लाग्यो दाइ? के खानु हुने हो दाइ?
चाउचाउ पर्यो।
म एउटा घटाइदिनु, एउटा घटाइहाल्नु होला दाइ अहिले।
3, 4, 7, 4, 11, 12, 13, 14।
बिचरा भोकाहरू।
सोध्न अहिले गएर।
ल गाइज, अहिले चाहिँ हामी गाडीमा बसिसकेका छौँ होइन। हाम्रो प्रकाश सर चाहिँ यसरी सुत्नु भएको छ, हाम्रो सब सरहरू चाहिँ यस्तै हुनुहुन्छ होइन। अरू कस्तो लागिरहेको छ गाइज?
दामी।
ओ रमाइलो पल छ हाम्रो सबै। हाम्रो एउटा बाजे चाहिँ सुत्नुभयो होइन, एउटा बाजे चाहिँ गइहाल्नु भयो के, अब हिँड्न सक्नु भएन होइन। अब हामी गाडीमा छौँ गाइज अहिले। अब सिधै गाडीबाट झरेपछिको क्लिप हेरौँ ल।
क्या भिडियो स्क्रिन गर्छ यार हिमाल।
यही।
यो यार, यो हात बिताउन चाहिँ।
कहाँ? ए त्यहाँ उखु थियो होइन। निखिल भाइ, त्यस्तो आँखा हल्लाउ त पऱ्यो नि, यो हल्लेकै जस्तो।
भाइ यार, नबोल्नु लाग्यो।
अघि त्यो एमआई मोबाइलले पनि क्याप्चर सही जान्थ्यो यार। हिँड्दै।
क्याप्चर हान्थ्यो के?
ल गाइज, अब चाहिँ हामी होइन, अब हामी यहाँ कुइने पुगिसकेका छौँ गाडीबाट। अनि अब सबैजना चाहिँ अब हामी झर्दैछौँ। यसपछि अझ हाम्रो यात्रा सुरु हुन्छ है।
मेरो घर चाहिँ बगौरा हो। अब
बगौरा कान
कहाँ तपाईँको देख्नुपर्छ घर?
यता मोतीपुर तल बगौरा कि तलतिरको पल्लो बगौरा?
नै मोतीपुरभित्र बगौरा।
देखा
के
मल्ल
मल्ल
के कुरा?
हो त्यसको पल्लो मेरो दाजु त्यसको उतापट्टि घर
तिम्रो दाइको नाम के हो? विदेश होइन?
सिकिस्त छ।
सेनिटाइजर लगाएर।
यहाँ छ, यहाँ माथि भेटघाट अङ्कलहरू छ।
यहाँबाट अमृतसर जाने बाटो।
सर्टकट कि लङ बाटो?
सर्टकट, यहाँबाट गाडीमा आउने, यहाँसम्म, यहाँबाट सर्टमा हिँडेर जाने।
पुरा माथि माथि घुमाएर, तर त्यो त्यहाँ घुम्दै
यस्तै गर।
यहाँ हाम्रो दोस्तले गरिरहेछन्। यता हेर। पिके पिके
बाइक हो बाइक।
हिमाल तिमीले क्यामेरै लगाएको थियो र जाँदाखेरि?
नै नै।
भोमिट लागेको छ भने भनिहाल्नु है। खट्ट हातमा चाहिँ नगरिदिनु प्लिज, दया मानेर म चाहिँ प्लास्टिक छ। जाने रुट रहेछ नि त पहाडको, अब के त है, रुट रहेछ नि त।
यो बाटो कहिले आउँदैनौ?
त्यसमा अल्टरनेटिभ खोज्न सकिन्छ, के केबल कार खोज्न सकिन्छ।
त्यस्तो राम्रो चौडा छ। यहाँ हेर, यहाँको पनि त राम्रो गर्छ यहाँ।
ठ्याक्कै उसो बुझेर जाने बिच बिचमा मसुरीहरू ल गाउँतिर आउँछ नि, जङ्गलको। अनुभव गर्न पाइयो भनेर कहिले आउँछ कहिले आउन थाहा छैन।
कहाँ गइन्छ?
सधैँ हामी एकैसाथ हुन सक्दैनौँ, कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ। साथीको मित्रता यही क्यामेराले क्याप्चर गरेको छ। त्यो बाहेक अरू के भनौँ, मेरैमा त धेरै डाइरेक्ट भयो, अलि उता लग। बनाएर यस्तो छ नि,
ए
चिल्लो बनाएको छ कि बनाएको छ मलाई यस्तो बनाएको होइन, कहाँ यस्तो होला नि त, माथि डल्लै डल्लै त्यस्तो होला नि त। स्कुल रहेछ यो त।
स्कुल स्कुल
ठुलो रहेछ त स्कुल पनि।
उच्च माध्यमिक।
यहाँबाट।
हो, प्लस टू पनि चालु छ यसमा।
थाहै छैन।
17,000 कति पो थियो त। 25 खै अब तिमीले सुनेको कति 75,000 धेरै घटिसक्यो।
भोटीमा छ र छैन कहाँबाट बाम्पामा।
75 होला।
सबभन्दा कम चाहिँ निको हुने चाहिँ नेपाल रहेछ।
कम निकोले धेरै निकोले
अफगानिस्तान,
होइन, युएस,
श्रीलङ्का, सार्क राष्ट्र।
ए सार्कसँग कुरा तपाईँले यत्रो गरेर सार्ककै कुरा गर्नु आएको नि त। संसारमा कति 200 करोड देश छ।
ओ जिजस,
पछाडि हिमाल पछाडि।
कता पछाडि?
खोला आउँछ
यो त अहिले पानी कम भयो, अस्तिसम्म धेरै थियो पानी।
ल
यो होइन, पछि सब आउँछ भने नि मान्छे आउँछ कसो होला
सबभन्दा ठुलो खोला हो।
यो। हेर्नु, हेर्दा नि कति धेरै छ नि, पुरो ढुङ्गातिर पकाइदिएको छ नि।
ल ल शङ्कर।
स्ट्यान्ड हाले आएन। स्ट्यान्ड कहाँ नगर त्यो के छैन अहिले चार्ज गिट्छ त्यस्तो आउनु गिट्छ के छैन नगर आउनु त्यो चार्ज सकिसक्यो त।
राजा बडी गाउँ। हजुर थिएन राजा, मान्छे थिएन, 600 जना मात्र थिए, ल्याएर दिएँ, बाँका छोडिदियौँ। कहाँ हुनुहुन्छ?
है अहिले भयङ्कर आएछ यो।
अस्ति यहाँ बाटो पुरा बिग्रिएको थियो, फेरि पछि पानीहरू सुध्रियो, उता बाटो बिग्रियो।
सबै मान्छे लैको छ नि सबै। यो त खुल्ला ठाउँ हो, यो त सबैले छ है। यो दुःख जग्गा ठाउँ हो यो त।
यो त नम्बर जग्गाहरू यहाँको पुरा लैगयो।
लै भयो।
मोबाइल छ।
भित्र खालि यो।
यो धान हो, यो
ना।
त्यो धानलाई ठुलो खोलाले।
त्यो हिजोको त्यो 40 गएलाई
कति भइसक्यो त्यहाँबाट आएर
त्यसलाई फोन गरेर कसो दाइ आउनु लाग्छ त्यस्तो भने चाहिँ भन्न के हो।
15 बजी आयो।
पहिला त्यसलाई भन्न, पहिला भन होइन फिक्स हो किन भन्नु, लफडाबाजी होइन फेरि। फिक्स भन होइन, त्यसले अँ भनेपछि नभए भइहाल्नु है।
विश्वासी हुँदैन नि, विश्वासी हुन्छ नि तपाईँले हाम्रो नि तिमीलाई देखेर गर्ने तपाईँ बिमारी हुन्छ फोन नम्बर लिएर अनि एउटा सेवा तपाईँ हेरौँ अनि त्यहाँ बोलाएर आफ्नो सेवा गर्ने कुरा गर्छन्।
यहाँका मान्छे माछा मार्न जान्छन् त्यहाँ सेती नदीमा, यहाँबाट नाव लिएर जान्छ।
यहाँबाट
माथि जान्छन् पहिला, बिस्तारै बिस्तारै 2-3 दिन लगाएर जान्छन्, आउने बेला एकै दिन।
सही
त्यही माछाकै लागि जाने हो आज।
तपाईँ पनि माछालाई जालाउनु
माछा कहाँ ठेक्का हान्न लाग्छन् र, त्यही भएर जानु पर्यो। ठेक्का सेक्का पढेको छ भने तलतिर लिएर बेच्नु पर्ला।
त्यहाँ माछा झन् महँगो पनि छ होइन?
यहीँ 450 रुपियाँ ठेक्कामै पर्छ, अनि त्यहाँ लियो भने त 550-600 पर्छ।
यहाँ माछा कति छ यति जन्मिन्छ कि ठुलै जन्मिन्छ
ठुलै 4-5 किलोका 8-10 किलोका धेरै।
एउटा होइन? यस्तो डल्फिन चाहिँ अहिलेसम्म पक्रिआउँदैन यस्तो डल्फिन।
डल्फिन कहाँको होला?
ठेट पक्रेछन्, ठेट।
ठेडमा छ।
कोहीहरू
गोहीहरू पनि होला, अब त जालमा आउँदैन।
तर कर्णालीमा
हेरी हेरी हुन्छ होला त त्यहाँ पनि, हेरी हेरी गर्छ होला कि एउटा।
त्यो कस्तो काटेको
आफैले सोल्टा लाग्यो भर्खर।
चाहिँ मलाई इरिटेट लागिरहेको
यस्तो त यस्तो मान्छे सबैको मन परे त्यस्तै त हुन्छ।
अघि दुईवटै थियो होला, म खोज्छेँ अनि अलि सानो।
नानी आवाज चाहिँ अर्कै आइरहेको छ। माथि त्यो टङ्गाउँछ है त्यो खोला
कहाँबाट आयो?
जेम्स दाईसँग पनि कुरा गर्ने गर क्या, जेम्स दाईलाई पनि हल्का बिचमा घुसाउन कुरामा के।
साँच्ची के हो?
उठ्ने
सब गुड सर। सुत सुत।
यहाँ खुट्टा कहाँ गयो कहाँ गयो?
त्यो बाहिर बाइक भन्नु त।
धेरै कुरा पर्दो रहेछ
सेतो ढुङ्गाहरू।
यहाँ बालुवा सलुवा नछोपेको मान्छेले होइन लगाउँछ
बाटो गर्नुपर्छ।
साथको
भन्सार पनि
उतापट्टि
यो
लम्की चलिहाल्ने त्यो भाउ छ नि, लम्की एरिया त लम्की भन्ने नाम पऱ्यो, सब जग्गा पडिदियो होइन त।
केबुल कार बनेपछि पर्यटन क्षेत्र यो
हामी अब कहाँ पुग्यौँ? सोल्टा पुगिसकेका छौँ, सोल्टाको बजारमा।
पछाडि सोलर देख्न सक्नुहुन्छ, छिकिहाल्यो।
पर छ कि स्कुल हो यो
अहिले यहाँ हामी सोल्टाको बजारमा छौँ
स्कुल हो यो।
सबैजना।
आजभोलि बनाएको रहेछ यो होइन?
हामी अब यहाँ झर्छौँ एकछिनमै।
स्कुल थियो तर आजभोलि त गाडी थोरै लैजाँदो रहेछ त, नत्र त्यहाँ छोड्थ्यो मान्छे बैठाउने।
पुरा
पल्लै छेउ हान्ने भयो कि क्या हो?
ठुलो रहेछ त यार, ठाउँ त दामी रहेछ।
हल्का लाग्दैन न हौ,
ठुलै रहेछ नि त अनि। ठिकै छ।
होइन?
यो चाहिँ
कोब्राको पैसा खान्छ के गर्ने?
यहाँको बजार हो, कुइनेको बजार हो यो चाहिँ।
सिँचाइका लागि हो, सिँचाइका लागि। यो तलबाट बोरिङ निकालेको छ यहाँ माथि पानीका लागि।
ए हेर न पुल, यो छ नि त पुल यहाँ।
झुलुङ्गे पुल नयाँ बनेको।
यहीँबाट जान्छौँ हामी अहिले।
यो पारीबाटै जानु पर्यो कुमाला भएर।
ल है बल
ल फाइनल्ली चाहिँ अब हामी यहाँ झुलुङ्गे पुल आइसकेका छौँ।
झुलुङ्गे पुल।
अब चाहिँ हामी यहाँबाट बाहिर निस्किन्छौँ।
ल अब गाइस सबै बाहिर आऊ।
हजुर
जाने मान्छे भयो यहीँ बस्ने
2-3 दिन त बसिन्छ होला अब।
नानीको अरू मान्छे हुन्छ नि जाने चाहिँ गएर भनिदिनु यहीँ भोलि बिहान आउँछ।
अहिले के छ हौ?
ए बाबु गीता हेर त, गीता हेर हेर त्यहाँबाट सुन। हेर यो किन खोलिरहेको छैन? ल बल्ल बल्ल निस्क्यो नि बोइलरको जस्तो। हेर है अर्कै छुट्यो।
सब छुट्यो, स्ट्यान्ड छुट्यो।
निन्द्रा पनि लाग्दो रहेछ।
ल हामी चाहिँ अब यहाँ कुइनेमा
ए क्यामेरा तानिस
लेन्स त क्यामेरा पछाडि लगा, भित्र पछाडि लगा।
पुगिसकेका छौँ हाम्रो सबैजना चाहिँ।
सबैले आफ्नो मोबाइल हेर। यो सोल्टा हो कि नै?
ल हामी चाहिँ कुइने पुगिसकेका छौँ।
सोल्टा पागल कोही नै कहाँ टावर आउँछ होला एनसेलको।
सोल्टा सोल्टा आइसकेका छौँ होइन, हाम्रो सबै साथीहरू आइसक्नुभएको छ।
ए केटा एनसेलको टावर आयो तिमीहरूमा?
अनि त्यसपछि चाहिँ अब हामी पुलमा जान्छौँ होला। ल यो चाहिँ हाम्रो पुल हो। ल गाइज हामी चाहिँ अब
पुलमा आउँदैछौँ है,
एउटा पुलमा आउँदैछौँ। तपाईँहरूलाई त्यो खतरनाक पुल हामी तपाईँलाई
सोल्टा पुल।
हो गाइस, हेर्दै जानु होला।
देखाउँछौँ। हाम्रो सबै टिम अगाडि बढिसकेको छ।
सुल्टो देखाऊ हिमाल, पुल देखाइदेऊ न, हामी पुल देखाइदिउँ हिमाल हाम्रो।
त्यो पुललाई चाहिँ सरप्राइज तरिकाले हेर्नुहोस् है त। पुल देखाउँ, देखाइदिउँ, देखाउँ, साँच्ची भन देखाउँ।
सोलर देखाउ न, सोलर।
फाइनली पुल is
पहिला यो सोलर देखाइदिउँ है।
नदेखाऊ, छोडिदेऊ।
पहिला हेर्नु यहाँ यो गाउँ पुरै सोलरले चल्छ होइन।
अलि अगाडि
यहाँ बिजुली पनि आउँदैन, केही पनि आउँदैन, यो सबै सोलरले मात्र चल्छ। अनि अब म तपाईँहरूलाई पुल देखाउँछु है। अब हेर्नुहोस् पुल हेर्नुहोस् जान्दै। ल देखिसक्नुभयो कस्तो लाग्यो पुल। अब यो पुलमा हामी तर्नेछौँ।
3 घन्टा लाग्छ भने चाहिँ आफै बुझ न।
हजुर
यो पुल तर्न हामीलाई 3 घन्टा लाग्छ अरे हाम्रो जेम्स दाइले भन्नुभयो।
पुल होइन, पुल होइन, हामी पुग्ने ठाउँ
अझ हामीलाई 3 घन्टाको बाटो हिँड्नु छ होइन। अनि अब हामी 3 घन्टाको बाटो हिँडेर अनि कहाँ पुग्छौँ?
हो है गाइस, बल
बलक पुग्छौँ हामी।
ओ क्या डेन्जर रोड रहेछ, कसरी मान्छे गाडी पुगाएर, गाडी कसरी पुगाएर नि त्यहाँ।
खतरनाक खतरनाक ठाउँ छ, यस्तो यस्तो गहिरो बाटो जान्छ, तर गाडी चाहिँ जान्छ, त्यसको लागि ऊ त्यो बाटोबाट आउँछ सर। बुझ्नुहोस् न, म तपाईँलाई घुमाउन ल्याइरहेको छु यार सर, तपाईँ यस्तो कुरा गरिदिनुहुन्छ तपाईँ।
सरी सरी, बाई मिस्टेक, मासु के हड्डी नभएको जिब्रो चिप्लिन सक्छ।
अनि ए त्यस्तो त हो, तर मलाई पैसा चाहिँ पुरा मेरो पेमेन्ट दिनु होला है क्लियर।
चार्जै छैन मेरोमा 3% मात्रै।
हुन्छ हुन्छ कोही न।
दामी छ है यो पुल, हेर्नुहोस् गाइस यो पुल,
ल है गाइस हेर्नु होला, एकदम बेस्ट छ।
ए दामी दामी पुल छ, यस्तो यस्तो पुल छ, यस्तो पुलहरू कहाँ पाइन्छ?
बची हो हिमली
पुल पाइएमा फोटो झ्याप्प झ्याप्प कहाँ हान्न पाइन्छ? वाह क्या गयो यार। तर
टाइम्समा। ओ
हामी त खिच्दै हिँडिदिने हो होइन भाइ।
हाम्रो
अन्त हाम्रो त रोकिनु पर्ने कामै छैन।
हाम्रो त बलक हो है, हामी रोकिनै पर्छ।
यो पुलमा हामीले एन्ट्री हानिसकेका छौँ। अब कहाँ?
ऊ हेर माछा मारेर हिमाल, ऊ त्यहाँ देखाइदेऊ न त।
बाजेजी ऊ त्यहाँ। हेलो गाइस, हामी चाहिँ एकदम उचाइमा छौँ है यस समय।
ओ त्यहाँ चाहिँ माछा मारिराख्नु भएको छ हाम्रो बाजेले।
उचाइ पनि देखाइदिनु दाइ, उचाइ उचाइ।
हाम्रो यहाँबाट तल चाहिँ हामी तपाईँलाई यसरी देखाउन सक्छौँ होइन।
नत्र मोबाइल
यो हाम्रो गहिराई हो है, हामी यो सिन हो यो हाम्रो। आऊ न आऊ, भइरहेछ तिमी आऊ न। ओ ठ्याक्कै टुरिस्ट आयो त ल। आह
इसे कहते हैं नहीं पुल।
एकदमै ठिक छ। तपाईँ कहाँ जान लाग्नुभयो?
मेरो पनि हान्नु न भाइ, म पनि भाइहरूको सँगै सँगै पुलसँग जान्छु। मेरो पनि हान्नु न भाइ सेल्फी। एउटा परदेशी भाइ भन्थ्यो है।
हानिरहेको छु ल, सेल्फी पोस्ट दिनु। परदेशी भाइ हाम्रो उहाँ चाहिँ परदेशी भाइ होइन, दामी है।
Nice nice nice, okay okay okay.
अनि ल हामी चाहिँ सँगै ट्राभल गर्दैछौँ होइन।
सकिन्छ भने भाइ जीवनमा मैले कहीँ देखाउने सहयोग गरौँला।
ओके ओके हुन्छ नि ल, तपाईँ किन टेन्सन गर्नुहुन्छ भाइ, जिन्दाबाद। अनि हजुरको ओरिजिनल नाम चाहिँ जाओस् न एउटा।
ओके, धेरै नाइस। मेरो नाम जीवन जोशी बैरागी।
जीवन जोशी बैरागीज्यू।
तपाईँलाई मैले काठमाडौँदेखि देखेँ भने महेन्द्रनगरमा सहयोग गर्न सक्छु।
हजुर हो।
ओके,
ओ my God, जस्तो सहयोग पनि।
जस्तो होइन यो यहीँबाट कुदेर मलाई यहाँ हाम फालिदिन्छु, झोला फालिदिन्छु, कुदिन्छु, म डुब्दैन फेरि।
ओ my God, पौडी काट्न आउँछ हजुरलाई?
आउने कुरा त कोही मसँग शर्त राखौँ न भाइ, हामी बाजी राखौँ।
धेरै राख्ने होइन हामी, कम राख्ने, कम राख्ने।
हजुर, कम राख्ने किन?
तपाईँ हिरोको रोल खेल्नुहुन्छ भने म खेलाउन हामी के, म आम फाल्न सक्दैन।
ओ त्यो त हो, त्यो चाहिँ हो।
हजुर ओइ प्रवीण रुक्न।
म मेरो फिल्म बनाउँछु मैले, त्यसमा चाहिँ तपाईँले यस्तो हाम फाल्ने सिन आयो भने म तपाईँलाई कन्ट्याक्ट गर्छु, ट्याक्क फोन लगाइदिन्छु तपाईँलाई।
बस बस टक्क नम्बर ल्याउनुहोस् मेरो 98 480
भन्नुहोस् त ल। 98 480 ले, ओए ओए टाइप गर्नुहोस् त ल दाइ, टाइप गर्नुहोस्, टाइप गर्नुहोस् ल।
लेखिहाल्नुहोस् न त्यहाँ।
98 480, I am so sorry, 98 124
480 होइन है, मैले I'm so sorry. 98 124 418 448।
4 418 448। क्या नम्बर छ? कहाँबाट ल्याउनु भयो यस्तो नम्बर?
भाइ यो मेरो रोजु नम्बर हो त, म पनि सरकारी सुर्खेत दाइ हो त।
रोजेर रोजेर ल्याउनु भएको
यो
हो? तपाईँलाई के भनेर चिन्छन् गाउँघरमा यस्तो तपाईँको पर्ख्याक?
गाउँघरमा मलाई बैरागी दाइ भनेर चिन्छन्।
बैरागी दाइ, बैरागी भने त यस्तो निराश हुने मान्छे होइन कि लपसप परेर हो किन कस्तो?
होइन, मैले फेरि एउटा छोरी भाइ 13मा पढ्छ, एउटा छोरी 12मा पढ्छ, एउटा छोरो 8मा पढ्छ।
हजुर हजुर हजुर,
यिनलाई पढाउँदा पढाउँदा
हिँड्दै कुरा गरौँ। अनि त्यही भएर रहेछ हजुरको नाम बैरागी।
होइन नि त, होइन नि त।
पहिल्यैदेखि बैरागी भन्छन्, अनि छोराछोरी हुनुभन्दा अगाडि।
यो मैले के खोजिरहेको छु भने म यो पत्याउन छु, यो भूगोल अनि हाम्रो इतिहास
हजुर हजुर, ओ my God, Assam, दामी एकदम
पढाइ र मेरो छोराछोरी होइन कि म पढेको भाइ है, अन्डर एसएलसी, अन्डर एसएलसी हो।
हजुर, अन्डर एसएलसी हजुर? कुन स्कुलमा?
म पहिलो पढेको ठाउँ त योभन्दा यतै हो भाइ है।
हजुर,
त्यो मसँग सर्टिफिकेट छ, मेरो झोलैमा बोकेको छु अहिले पनि।
अझ पनि? ओ my God,
मलाई के छ भनेपछि चाहना र विचार यो क्षेत्र अझै हामीहरूले बनाइदिनुपर्छ, हाम्रा छोराहरूलाई धेरै पढाइदिनुपर्छ।
हजुर, हो एकदम हो, दामी शिक्षा दिनुपर्छ सबलाई।
मेरो लक्ष्य त्यो हो।
हो, सही हो, सही हो एकदम।
म लक्ष्यविहीन भए पनि कोही रोक्न सक्दैन।
को के हो कस अनि
आँधी बेरीलाई राम्रो सिकायो भने कोही रोक्न सक्दैन।
सक्दैन सक्दैन।
Okay sir, I am don't talk, I am don't not angry man,
Okay sir. Oh my God,
Yeah, we know you are not angry.
I am talk to English.
yes please.
What are you doing English talk?
एउटा डाइलेक्ट जाओस् इङ्ग्लिसमा उसलाई।
दाइले कसलाई हान्यो? बुझ्नेले कुरा बुझेन भने मेरो भन्नु नै के छ र?
इङ्ग्लिसमा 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 इङ्ग्लिसमा।
नै यो जाओस् पहिला नेपालीमा।
अन्त इङ्ग्लिसै
ल ल नेपालीमा।
बुझ्नेले कुरा बुझेन भने।
बुझेन भने मेरो भन्नु नै के छ र, गर्नु नै के छ र?
ओ
हो रे वा खतरा। ल अब इङ्ग्लिसमा।
तर अब हल्का तिमी टाढा आऊ त, तिमी 16 वर्ष क्रस भएको छैन।
अलि टाढा। बच्चै छन् अलि सानो छ।
बुझ्नेले कुरा बुझेन भने मेरो भन्नु नै के छ र?
हजुर।
चिक्नेहरूलाई, बाटो छेक्नेहरूलाई क्रान्तिकारी सिबी मैनालीको तर्फबाट मेरो यो क्रान्तिकारी अभियान छ।
ओ my God, आमामा।
यो पनि म प्रचारैमा हिँडेको छु कि झोला बोकेर।
ए के को प्रचार हो?
म व्यक्तिगत प्रचार।
व्यक्तिगत मतलब म यस्तो छु।
भोलि म भविष्यमा मेरा बालबच्चा, तपाईँ पनि बच्चा हो, तपाईँको उमेर 20 वर्ष पुगेको छैन।
हो एकदमै। हजुर
मैले चाहेँ भने
हजुर
काठमाडौँदेखि लिएर महेन्द्रनगरको नदीसम्म नाला बुझिदिने म सिकाउन सक्छु।
हजुर।
मेरा साथीहरू छन्, कन्ट्याक्ट यस्तो मैले झाँड होइन, झोला कहाँ राखिदिएको छु भनौँ, ठुलो झोला भेरीमा राखिदिएको छु,
आमा कन्ट्याक्ट, आमा कन्ट्याक्टमा हिँडिदिनुहुन्छ तपाईँ? हजुर, बिचै खोलामा कि कता?
होइन कुनै दोकानमा राखिदिएको छु।
ए ए
अहिले हिँडिदिएको छु यता, मेरो पनि शौचालय ठाउँ एकै हो।
मलाई नि यो झोला एकदम बोक्न गाह्रो भइरहेको छ, कहाँ कतै राख्न नै मतलब यसो कन्ट्याक्ट हुन्छ कहाँसम्म?
म बोक्दिनँ त, मेरो यहीँ राखिदिनु त हिँड न, यहाँ मेरो केही आफन्तहरू छैनन्।
ओ my God, यो किन त यस्तो तपाईँले अनि यस्तो क्रान्तिकारी काम गर्नुहुन्छ, यस्तो यस्तो बिचमा नराख्न भन्नुपर्ने
यो दायाँ बायाँ दुनियाँ खस्छन् भनेर बनाएको, यो प्रजातन्त्र आइसकेपछि बनाएको हो।
यो हो र? अनि तपाईँ घर चाहिँ कता खासमा?
मेरो घर
तपाईँ भिडियो गरिरहेको छौँ होइन, हामी भिडियो गरिरहेको छौँ।
भाइले हानिरहेको छ, भिडियो गरिरहेछ। मेरो भाइ प्राणभन्दा प्यारो भाइ, भाइ तिम्रो नाम भन त भाइ, मलाई लेखिदेऊ त, कुनै ठाउँमा ल्याउ त यार, हातमा होइन भाइ, मलाई त हेर भाइ, म भेटिहाल्छु नि त, फेरि भेटिहाल्छु फेरि म, तिमी जहाँ गए पनि यो कर्णालीसँग म डराउँदैन त, फेरि यो भेरीसँग डराउँदैन
मेरो हिमाल जोशी, म हातमा लेखिदिन्छु ल। हजुर, अनि हजुर, अनि आफ्नै एरियाको कसको मतलब के बाल होइन त? अनि
म। मेरो सोच्ने गरौँ गुटु हो, ट्याङ्ग हाल्ने।
छिटो निकाल्नुहोस्, ड्याङ ड्याङ हानिदिन्छु म नि फेरि।
शिवराज जोशीको नम्बर दिउँ,
नै नै अहिले नचा, म तपाईँको नम्बर म लगिहाल्छु नि, हाम्रो भेट त भइरहेको छ होइन।
बस यहाँ लेखिदेऊ न, गल्लोमा लेखिदिनु है भाइ।
ल समात त।
भाइ मलाई लाइभमा गल्लोमा लेखिदिनु है।
के लेखिदिउँ? नाम नम्बर लेखिदिउँ।
नाम नम्बर सत्य पत्ता लगाउने नाममा कल गऱ्यो भने भेट्ने नम्बर दियो है। भेट भयो नि।
एकदम।
मलाई यति माया लाग्छ, मैले यसरी मन पर्नु पर्दा तपाईँहरू मेरो छोराछोरी जस्तै हो।
हजुर।
एनजिओले पैसा दिन्छ के दिया होइन?
हजुर।
तपाईँहरू कुरा भन्दैछु म। हामी यहाँ बसिरहेको म ड्याङ्गै हान्नुपर्दा हामी बसिरहेको गाउँ त्यही हो, डाँडाबारी हो।
लिनुहोस्, ड्याङ्गै हान्ने हो ल। त्यो अब हिँड्दै जाऊँ है अगाडि, ट्याक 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 ल।
के हामी तपाईँ घरै जान सक्छौँ? त्यो केही मलाई तनाव हुँदैन त्यहाँ।
सकिन्छ नि अनि। हो त नि, किन तनाव लाग्ने?
त्यो पनि मेरो ससुराली गाउँ हो।
तनाव लाग्नु हुँदैन। एउटा अर्को सायरी जाओस् एउटा ड्याङ्गै इङ्ग्लिसमा, तर
इङ्ग्लिसमा त म पढेकै छैन त,
ल नेपालीमै जाओस् ल। ल नेपालीमा हानिदिनु।
नेपालीमै।
अघिको जस्तै अघि हान्नुभएको थियो त।
के भन्नुभयो? अघि के हानेको थिएँ भन्नु त?
अघि के थियो?
बुझ्नेले नबुझे।
ए अँ, बुझ्नेले नबुझे भन्नु नै के छ र।
भाग्दै ढाका टोपी ढल्काएर ढल्काएर हिजो हामीलाई भुलाउँदै थियो, अहिले पल्काएर।
ओहो।
अरे वाह वाह।
दामी एकदम चमक। हाम्रो त अगाडि टिम छुटिसकेछ, फटाफट हिँडौँ त ल।
भाइ ठिकै छ नि।
हजुरको स्पिड हेरिदिउँ ल, स्पिड यस्तो हिँड्नु न।
अरे भाइ म गइजाउँला यार, तपाईँहरूकै घरमा के म बस्न सक्दैन र?
अनि किन सक्दिनँ र?
तपाईँहरूको गन्तव्य आगमन कहाँसम्मको होला?
हो, हाम्रो त 7 दिनको टुर छ, 7 दिन पुरै एकैछिन ऊ वहाँ गइसक्यो हाम्रो।
हजुर एकैछिन यहाँ बसौँला है, ऊ त्यहाँसम्म है।
हामी फर्किँदाखेरि तपाईँ भन्नुहोस्, म ट्याक्क कल गर्छु, यो पुलमा हामी भेटौँला फेरि, हुन्छ?
मेरो ओके, भेरी नाइस।
नम्बर दिइसकेको छु मैले तपाईँलाई एकदम। तपाईँ मलाई ट्याक्क टुच्च मिस कल गर्नुला पछि।
एउटा गीत तपाईँको नम्बरै दिनु भएन, मेरोमा त लिनुभयो।
मैले
सर हेर्नु त, एउटा मैले हराएको मान्छे मेरो नम्बर लेखिदिनु त।
आउनुहोस् नि तपाईँ, मैले लेखिदिएको छु, मेरोमा गर्नु नि तपाईँ।
त्यो नम्बर लेख्नु भएको, त्यो नम्बरै दिएको छैन।
मेरोमा
के लेखिदिनु भएको छ? मेरो लेखिदिनु भएन।
मेरो मैले आफ्नो लेखेको छु कि तपाईँकोमा।
छुट्टै यहाँ लेखिदिनु त, यहाँ लेखिदिनुहोस्।
यहाँ के लेखिदिउँ?
सिट चोर्नु भयो होला, तपाईँ परीक्षा दिनुभयो होला, चोर्ने बेला कुन शिष्यले पढाएको हो?
हो एकदमै दियो नि। हजुर।
महेन्द्रमुखी बहुमुखीमा पढ्नुभयो कि?
म त्यो के उता मोतीपुर देख्नुभएको छ?
अँ
मोतीपुर, मोतीपुर नमुना स्कुल छ नि,
देखिएको छु मैले मोतीपुर। हजुर, कैलाली मोतीपुर।
कैलाली मोतीपुर हाम्रो।
ओके मेरी
अनि हो त्यही स्कुलमा पढेको नि त। तर तपाईँ होइन, तपाईँ नेताहरूलाई के भन्न चाहनुहुन्छ यो लकडाउनको बेलामा?
त्यहाँ विश्व नेता यो लकडाउनमा नेताहरूले ठगिरहेका छन्, सम्पत्ति ठगिरहेका छन्, लकडाउनको नाममा हामीहरूलाई ठगिरहेका छन्, अर्थतन्त्रमाथि कुठाराघात गरिरहेका छन्।
हो एकदमै। हो हो एकदमै हो।
हामी यो चाहँदैनौँ। हामी तपाईँको घर जाने हो के?
ल त छिटो छिटो आउनुहोस्, अगाडि गइसक्यो, म अगाडि छु है, फोटोसोटो खिच्दै गर्छु।
ओके त
ल ल ल छिटो छिटो।
दौड्नु पर्दैन अब त।